सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, धेरै समयपछि मेरो घरकै आँगनीबाट फेरि भ्लग लिएर आएको छु। घर कलर गरेपछिको पहिलो भ्लग आँगनबाट। दर्शकवृन्द, योभन्दा अगाडि बन्दली पूजा हेर्नु हो। र दर्शकवृन्द, भर्खरै नुहाएको र घाम एकैछिन घाममा बसेको, चट्ट कपाल जिङ्रिङ्ग भएर छ, ल्याङ्ग्रिङ ल्याङ्ग्रिङ भएर छ। यस्तै त रहेछ नि माया जाल पनि, माया जाल पनि। कपाल सुहाएको कि छैन यस्तो राख्दाखेरि दर्शकवृन्द कमेन्ट गर्नु होला कि काट्नुपर्ने हो र मैले सुहाएको कि सुहाएको छैन लेख्नु होला। र दर्शकवृन्द, आज मेरो घरको समाचार जस्तै लिएर आएको छु। धेरैवटा खबरहरू जो तपाईँहरूलाई बुझ्नु मन थियो र मैले भन्न बाँकी थियो त्यो आज लिएर आएको छु। के के भनेर भनेदेखि मैले थम्बनेलमा भने जस्तै भिडियो 1 करोडको बारेमा, त्यसपछि आमाको बारेमा, आमा भन्नाले ठुलो आमा जसलाई मैले पोखरा लिएर गएको थिएँ र एक हप्ताको लागि चाहिँ कानमा ड्रप गर्ने औषधि दिनुभएको थियो डाक्टरले। त्यसपछि त्यो कान सफा गर्ने भनेको थियो, एक हप्ता पुगिसकेको छ, तर के भएछ त्यो अपडेट गराउने नै छु है। त्यसपछि मास कति मुरी आयो, त्यो मास छर्दा कति रुपियाँ खर्च भएको थियो, त्यो लगभग उठ्ने आयो कि घाटा हो कि, त्यो सबै जानकारी लिएर आएको छु। सधैँ तिम्रो सम्झनाले बिर्ला भन्ने थाहा भए, तिमी नै प्यारो ठान्ने मुटु बदली दिन्थे मिल्ने भए। मेरो गीत है, सधैँ तिम्रो सम्झनाले, भुवन सिंह थापा सर्च गरेर हेर्नु होला युट्युबमा। ल दर्शकवृन्द, आँगनमा बसेर चट्ट आजको भिडियोको बारेमा बताइदिउँ। सुरुमा आजको थम्बनेल अनुसार मेरो भिडियो 10 मिलियनले हेरिएको रहेछ। 10 मिलियन भनेको ठ्याक्कै 1 करोडभन्दा बढीले भनेको कुन भिडियो भन्नाले नि एउटा स्पेसिफिक एउटा भिडियोमा होइन, यो 2024 जनवरीदेखि यो डिसेम्बर 12 महिनामा भनेको एक वर्षमा 1 करोड पटक मेरो भिडियो प्ले भएछ भनेको 1 करोड भ्युज गेन भएछ मलाई। 1 करोड पटक भ्युज आयो मेरो युट्युब च्यानलको भिडियोहरूमा है। तपाईँहरू सबैजनाले हेरिदिनु भएको तपाईँहरू सबैजनालाई धमला स्टाइलले मुरी मुरी धेरै धेरै धन्यवाद, जसले हेरिदिनु भएको दर्शकवृन्द हेरिदिनु भयो। 10 million is not a joke. 10 million 1 करोडले हेरिदिनु भयो, जसमा अझै पनि खतरा इम्पोर्टेन्ट बाँकी नै छ, जसमा मैले एक वर्षमा 236वटा भिडियो अपलोड गरेको रहेछु। तपाईँहरूको लागि एक वर्षमा 236वटा भिडियो अपलोड गरेको रहेछु। लगभग डेली त नभनौँ, कहिले डेली कहिले एक दिन बिराएर भिडियो अपलोड गरेको रहेछु। धेरै मिहिनेत पनि गरेको थिएँ, त्यो अनुसारले भ्युज पनि 10 मिलियन्स आयो। र अझै पनि एकदमै रोचक जानकारी अझै बाँकी छ। अब लाइक पनि आउँछ नि त युट्युबमा होइन, भिडियोमा लाइक पनि आउँछ। यो एक वर्षभित्रमा मलाई 2,02,000 जनाले लाइक ठोक्नु भएको छ मेरो भिडियोहरूमा। मेरो भिडियोजहरूमा 2,02,000 पटक लाइक आएको छ दर्शकवृन्द। सबैजना लाइक गर्नेहरूलाई मुरी मुरी धन्यवाद। अनि कमेन्ट पनि गर्छ नि त होइन, कमेन्ट कतिवटा आयो होला त दर्शकहरू होइन त? कमेन्ट चाहिँ 12,000 पटक यो एक वर्षमा क्या 365 दिनमा 12,000 पटक कमेन्ट आएछ। 12,000वटा कमेन्टहरू ड्रप भएको छ। 12,000वटा कमेन्ट्सहरू लेखिदिनु भएको छ मेरो सब्सक्राइबर गर्नु हुने भ्युवर्सहरूले अथवा सब्सक्राइब नगरिकन हेर्नु हुने भ्युवर्सहरूले 12,000 पटक कमेन्ट्स गर्नुभएको छ मेरो च्यानलमा यो 12 महिनाभित्र 2024को जनवरीदेखि डिसेम्बरसम्ममा। सबैजना कमेन्ट लेख्नेहरूलाई कसैले लामो लेख्नुहुन्छ, आनन्द लाग्छ, कसैले छोटो लेख्नुहुन्छ, कसैले स्टिकर मात्रै भए पनि छोडिदिनुहुन्छ, एकदम खुसी लाग्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अझै पनि छ है दर्शकवृन्द, यो एक वर्षमा सब्सक्राइबर पनि बढेको हुन्छ नि त, कति हजार बढ्यो त गेस गर्न सक्नुहुन्छ? 5 सेकेन्ड है, गेस गर्नुहोस्। 1 2 3 4 5। ओके, तपाईँले गेस गरेको कमेन्टमा लेख्नुहोस् कति हजार सब्सक्राइबर आयो, म भनिहाल्नेछु। मिल्यो मिलेन तपाईँहरू आफै सुन्नु होला। 25,200 जनाले मेरो च्यानल सब्सक्राइब गरेको छ यो एक वर्षभित्र। 25,200 चाहिँ खासै राम्रो त होइन, तैपनि दुखी छैन, हेरिदिनु भएको छ। सब्सक्राइब नगरिकन भए पनि सब्सक्राइब नगरिकन हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नराम्रो होइन, तैपनि जति स्पिडले बढ्नुपर्ने थियो बढेको छैन। सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइबरहरू चाहिँ यो एक वर्षमा 25,200 जनाले सब्सक्राइब गर्नुभएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो रिपोर्ट पठाइदिने, मेरो च्यानलको रिपोर्ट पठाइदिने युट्युब टिमलाई नि धेरै धेरै धन्यवाद। अब लागौँ अर्को जानकारीतिर है। के होला खति सन्चो छैन दिल दुखेर। ओके, यो पनि मेरो गीत फुल खस्यो, बिचबिचमा प्रमोसन गर्न मन लाग्छ यार। ओके, अर्को कुरा दर्शकवृन्द, अर्को कुरा चाहिँ केही दिन अगाडि चाहिँ मैले आमालाई पोखरा लिएर गएको थिएँ। त्यसपछि पोखरामा मुटुकोदेखि लिएर सबैको आमाको इयरली गर्नुपर्ने रेगुलर फलोअप सकिसकेपछि, सबै ठिक भइसकेपछि आमाको कानको बारेमा पनि मलाई थोरै उपचार गराइदिनु मन थियो। कानमा समस्या त थिएन, तैपनि बुढेसकाल लागिसकेपछि अलिक कान कम्ती सुन्नुहुन्छ, त्यस कारणले अलिक कम्ती सुन्नेहरूलाई हियरिङ मेसिन, इयरफोन जस्तो लगाइदिएपछि अलिक बढी सुन्ने रहेछ। त्यस कारणले त्यस्तो किनिदिने विचार गरेर चाहिँ आमालाई लिएर गएको थिएँ डाक्टरले। तर डाक्टरले अहिले पहिला चाहिँ कान सफा गर्नुपर्छ भनेर एयर ड्रप चाहिँ औषधि एक हप्ता लगाउनु, त्यसपछि कान सफा गरेनु, सफा गर्ने चाहिँ दमौलीतिर सफा गरिने हुन्छ भन्नुभएको थियो। त्यो एक हप्ता बितिसक्यो दर्शकवृन्द। एक हप्ता कानमा औषधि हालेर दमौलीको हस्पिटलमा लगेर कान सफा गराएको थिएँ। आमालाई देखाएर आएको, अस्ति पोखरा लगेको थिएँ नि, पोखरामा एक हप्ता चाहिँ कानमा ड्रप हाल्ने भनेर पोखराको डाक्टरले औषधि दिनुभएको थियो। एक हप्ता ठ्याक्कै आज भएर आमालाई चाहिँ के अरे कान सफा गर्ने लगेको, त्यो भित्रको काने गुजी छ नि, त्यो ढिक्का चाहिँ राम्रोसँग चाहिँ गिलो भइसकेन रहेछ, फोहोर निस्किएन। त्यो ढिकाहरू त्यो कानमा टाँसिएको फोहोरको ढिका चाहिँ जबरजस्ती तान्यो भने चाहिँ अब त्यो भित्र चाहिँ घाउ भएर ब्लिडिङ हुने सम्भावना हुन्छ। त्यस कारणले फेरि त्यो औषधि अझै मजाले 5 दिन थपिदिनु भएको छ। त्यो ड्रप चाहिँ अब 5 दिन अझै आमाले लगाउनु पर्ने हुन्छ। त्यसपछि फेरि सफा गर्नु आउनुपर्ने भयो। त्यसपछि बल्ल सफा गरिसकेपछि अनि बेलुकी बल्ल पोखरा लगेर आमाको कान सुन्ने मेसिन किनिदिने। त्यस कारणले आमालाई फेरि 5 दिन दमौलीमै भाइ बुहारीकोमा राखेर म आएको छु गाउँमा। नुहाएको त ककरक्कै भएको छ। अब यसपालिको बर्खामा आमा र मैले तल बेसी मास रोपेको थियो 3वटा गडामा, कति मुरी आयो भन्ने कुरा पक्कै हजुरहरूलाई चासो त लागेकै छ दर्शकवृन्द। एकचोटि यो भिडियो हेर्नुहोस् है त। त्यो भिडियो आइसकेपछि तपाईँलाई थाहा हुन्छ मास कति आयो, कति रुपियाँ खर्च भएको थियो, कति मासबाट कति आयो। म चाहिँ म्यानेजमेन्ट पढेको विद्यार्थीको नाताले नाफा घाटा पनि हिसाब गर्छु। पहिला यो हेर्नुहोस् भिडियो। ल है साथीहरू, हामीले तल खेतला लगाएर मास रोपेको थियौँ नि, र बाँदरले खाएर बाँकी बसेको चाहिँ यहाँ आमाले कुटेर थेसर लाउनु भएन। हाम्रो आमाले सबै लाउनु भयो। अब थोरै छ, गेडा छैन, म यति जाको कुटेर भ्याउँछु भनेर। कति माना हुँदो रहेछ, कति पाथी हुँदो रहेछ उ गर्दै हुनुहुन्छ।
केलाउँदै हुनुहुन्छ। यतापट्टि हालिसक्यो आमा यो, यतापट्टि 4 माना।
4 मना।
उयो हेर्नु त यत्रो ढुङ्गा छ है।
ढुङ्गा छ नि त, अब खाने बेलामा त अस्ति त केलाको नराम्रो मात्र केलाएको थियो क्या ढुङ्गा, मसिनो ढुङ्गा छान्यो, छ्यामाको उल ल्याएर भुसुम ल्याएर मसिनो ढुङ्गा जति
ए पछि फेरि खाने बेलामा केलाउने हो।
खाने बेलामा केलाउने क्या त्यो। अहिले केलाएर पिन्ने पऱ्यो भनेर अहिले। मना 5 मना 4
5 माना भइसक्यो, एक माना हालेर 6 माना, 7 माना,
7 8 मना यहाँ एकपट्टि भयो।
8 माना।
नङ्गलोमा राख्ने, अब फेरि सुकाउनु त लाने हो क्या उता दिउँसो आफू घर बाहर हुँदाखेरि त सुकाउनु पऱ्यो नि।
ए यसलाई त 9 ए
एक एकपट्टि जान्छ फेरि दुईपट्टि दुई
2।
किन फोन नउठा?
म बाइक धुँदै थिएँ अघि।
दुई तिन
3
तिन तिन
भर्खरै देखेको तपाईँको फोन।
मास जोखी पनि
4
चार
सक्दिनँ।
चार
त्यो नरेशलाई फोन गर्नु पऱ्यो त।
पाँच
5 अहिले आउँछ अरे क्या
केमा आउँछ अरे?
पाँच पाँच
भात खाएर स्कुटीमा।
ए, उसै नानीले
छ
ए
पठाइदिन्छ अरे। ए ल ल, छिटो आइज है भन्नु खोजेको कि 10 बजेबाट सुरु है।
छ 8
7
8
8 निष्पक्ष काफतिर मजाले हालिदिने
8।
10 10 बजीदेखि सुरु हो कि
के अरे।
बाँदरले खाएर सक्यो नि यार।
त्यसो भए चाँडै आउँछ अरे।
5 मना 5 मना हालिसक्यो त्यहाँ दुईपट्टि माथि क्या।
कति पाथी भयो यहाँ बिहान आएर एकछिन खिच्न पाएन।
5 मना 5 मना 6 मना
एक पाथी 6 माना भइसक्यो।
एकपट्टि दुईपट्टि 6 मना भइसक्यो क्या। 7 पाटीमा होला ल 7 मना दुईपट्टि 7 मना भयो क्या दुईतिर गरेर।
ए एक पाथी यहाँ एक पाथी 7 माना भनेपछि दुई पाथी 7 माना भयो। हाम्रो मास यसपालि दुई पाथी 7 माना। हाम्रो गाउँतिर एक पाथी मासको 900 छ, 9 त्यहाँ 2700, 2700 अलि आएन, 2500 भनौँ ल। मास बेच्यो भने 2500 आउँछ। अब मास, त्यो मास ल्याउनलाई मैले कति रुपियाँ खर्च गरेको थिएँ त्यो पनि सुनौँ है त। नाफा घाटा पनि गर्नु पऱ्यो नि त होइन। 1500 एकल गोरु हली होइन। अनि त्यो दिनमा हलीलाई मासु भात खुवाउनुपर्छ, त्यसपछि रक्सी सक्सीहरू सबै खुवाउनुपर्छ। एक बोतल रक्सीको 120 रुपियाँ छ। मास छर्ने दिनमा 1800 ल। आमा छोराको मेहनत छुट्टै छ है, हाम्रो मेहनतलाई हिसाब नगरौँ। 1800। त्यसपछि मास गोड्नेमा 4जना खेताला लिएर गएको थियौँ। 4जना खेतालालाई 2000 भयो। त्यसपछि 4जना खेतालालाई खाना गर्दाखेरि मानव 500 हिसाब गऱ्यो भने 2500, गोड्दाखेरि 2500, 2500 गोड्दा 1800 छर्दा। अब आमाले 3 दिन जति के अरे मास टिप्दै बसमा चढाउँदै गाउँ ल्याउनु भयो। लगभग कति 1-200 कति खर्च भएको थियो होला बस भाडा, 200 जति भनौँ न। 2500 गोड्दा 1800 छर्दा र 200 ल्याउँदा गाउँसम्म ल्याउँदा गर्दाखेरि ठ्याक्कै 4500 खर्च भएको रहेछ। ठ्याक्कै हाम्रो जेबबाट मात्रै 4500 रुपियाँ खर्च गएको छ क्या। मास किन थोरै फलेको थाहा छ? बाँदरले लतारेर, बाँदरले लछारेर, बाँदरले खाएर। हामीले त्यो 4500 खर्च गरेर मास लाउनुको साटो 4500को मास किनेको भए 900को दरले 9 पञ्चे 45। हामीले त्यो दुःख नगरेर मास नछरेर खेतालालाई खानपिन नगराइकन सिधै त्यो पैसा राखिराखेर 4500ले मास किनेको भए 5 पाथी आउँदो रहेछ। तर हामीले आफूसँग भएको 4500 खर्च गरेर 4-5 दिन आमा र मैले काम गरेर जम्मा 2700को मास आयो। कारण के त? बाँदर। दिनदिनै बाँदरलाई कुरिसक्नु पनि छैन। बारी त एकै ठाउँमा मात्रै हुन्न, कोही हो त माथि हुन्छ, कोही तल बेसी हुन्छ, कोही डाँडामा हुन्छ। सबै ठाउँमा कुर्ने साध्य पनि हुन्न। बाँदर कहिले कहाँनिर कुन टाइममा आउँछ थाहा पनि हुन्न। त्यस कारणले बाँदरले गर्दाखेरि यसरी घाटा परियो दर्शकबिन। नत्र त्यो राम्रो भएको थियो हाम्रो मास, राम्रो फलेको थियो, फल्न सुरु हुँदासम्म राम्रो थियो। पछि बिस्तारै बाँदरले, त्यसपछि त्यो वरिपरि मृग पनि आउँदो रहेछ, मृगले गर्दाखेरि घाटा परियो। अब यो घर वरिपरिको ठुल्ठुलो बारी पनि हाम्रै हो। यो बारीमा चाहिँ हामीले गर्दैन फेरि, अब अर्को सालदेखि यो बारीमा हामी नै गर्ने भनेको। आमाले चाहिँ होइन, यो नजिकको बारी अरूले गरोस्, टाढाको बाँझो बसेको बारी हामी नै गर्ने हो, आगुम त बाँदर आउँदैन भन्नुहुन्छ हाम्रो आमाले। ए बाबा, बाँदरको मुली हाम्रो आमा हो र आगुम बाँदर आउँदैन भन्नलाई भनेको आमाले। होइन, आउँदैन, कन्फर्म आउँदैन, यसपालि मात्रै आएको हुन् भन्नुहुन्छ हाम्रो आमा। किनभने यसपालि वनमा कडुस मजाले फुलेको छ अरे। वनमा कडुस फुल्यो भने आगुम कडुस फल्छ, बाँदर ती सबै कडुस केलाउँदै खाँदै बस्छ, हाम्रो बारीतिर मास खाने आउँदैन भनेर भन्नुहुन्छ आमाले। ठिकै छ ल, आमाको इच्छाअनुसार आगुम पनि मास छर्ने निर्णय गरेर बसेका छौँ हामी है। आगुम चाहिँ 10 पाथी अवश्य फलाउने निर्णय गरेका छौँ हामीले है आमा छोराले। हेरौँ त्यही पनि के हुन्छ।